कि पहिला नै
है
त्यो यो
मलाई नि डर लाग्यो कसले
छोड छोड न, हेर्नु न, मास्क लगाउनु कि लगाउने हो पहिला नै, पहिलानेको जमानामा क्या।
के गरेको है?
यसमा सम्झाउँदैछ
पैसा लिइहाल्नु,
के भनेको?
पैसा लिइहाल्नु।
इसाराले बोल्दैछ हो।
अब महाराजा
कार्टुनले बनाएको छ नि होइन?
मलाई त्यो मास्क चाहिँ बडो दामी लाग्यो।
कुन चाहिँ राक्षस होइन,
राक्षसको नभए
यी त झर्को जोड्छ भागको त। कति दामी नि, मलाई त अझै हेर्नु मन लाग्दैछ। त छोडी
अन्त मलाई हेर्नु
ओइ एक्सिडेन्ट होला,
हुँदैन
हेर्छ नै होला। दिदीले चाहिँ कसरी दिँदैछ?
ट्रेनिङ लिँदैछ नि त।
यो नेपालको लुगा होला नि दादा।
अब के गरेको
एक्सन। त्यसको हिरो कहाँ छ? भिलन कहाँ छ?
दादा हेर्न, त्यो बाबु
त्यो हिरो हो,
भिलन
भिलन को हो?
ओ भाइ,
ओ भाइ मारो मुझे।
कस्तो भएको?
अब खतरा रहेछ त। अब त्यो
कति यो को हो?
साँच्चीको बन्दुक हो?
होइन, नक्कली हो।
कति भिलन हौ। साँच्ची हिरो चाहिँ कहाँ गयो? हिरो चाहिँ बदलाउनु जानुपर्छ नि।
त्यो मास्क लगाएको को हो? मास्क लगाएको चाहिँ को हुन्छ?
नक्कली गन हौ, नक्कली गन।
त्यसको ऊ त त्यो महाराज, त्यो के पो, त्यो कार्टुनको मास्क लगाएको छ नि, त्यो त्यसको महाराज हो।
हो, होइन, यो उसको पिताजी हो।
त्यसको ऊ त जाऊँ न। के हो राजा?
राजा होला त्यो चाहिँ।
त्यो राजा हो। अनि यो चाहिँ त्यसको सेना।
सेना भनेको
त्यसको कि रखवाला क्या, रखवाला।
ए उसको
ल साँच्चीकै होला नि, दुख्दैन पनि।
होइन, छैन,
यसरी हल्का हल्का दुखिन्छ मात्रै।
साँच्चीकै काठको बनाएको हो कि?
आम्बो
केटीलाई छोडिदिनु पर्छ नि, उहाँले के साँच्चै खालि यो मात्रै अम्बो अम्बो अम्बो।
आम्बो।
यहाँको राजा चाहिँ कहाँ गयो? हेल्प गर न राजासँग। अम्बो महाराज, ओ भाइ, ओ भाइ, ओ नो, पहेँलो बाने हेल्प गर्नु।
आम्बो ओ भाइ, ओ भाइ। अब हेर्न त, कुकुर भुक्दैछ त्यो अङ्कललाई देखेर।
केटालाई चाहिँ को हो? केटालाई बचाउनु
त्यो मास्क लगाएको अङ्कललाई देखेर।
ओ नो, हेल्प गर्नु।
अगाडि भाइ
ओ भाइ, दामी भयो।
काम कसले खिच्दैछ?
आम्बो, ओ भाइ, ओ भाइ। साइड आइज, साइड आइज।
ओ भाइ,
हेलो भाइ, हेलो
बाइक यति गर हो,
दामी
पसिना पनि पसिना।
अम्बो
दामी बनाएको
पछाडि फर्क
के लेख्छौ?
मलाई हेर्न
यता हेर नि हौ,
के हो, म पनि सर्काइदिँदा।
हेर मलाई केटीले हेर्छ नि होला।
अम्बो अर्को बनायो।
ऊ नेपालको फ्ल्याग गरौँ सबैजना हमला गर्दैन, मार्दैन।
आउनु भयो
ओ भाइ, खतरा बनाएको रहेछ हौ। लाइक कमेन्ट फलो पनि गरिदिनु। फर्क हेरेर लाइक कमेन्ट फलो गरिदिनु।
ला ला ला, ओ भाइ, ओ भाइ, भाइ, ओ भाइ, मम्मी, ओ भाइ, ओ भाइ, खेदा खेदा, ओ भाइ,
दामी चलाइरहेछ नि हेर।
दामी बनायो।
माथि मरेको के हो? तपाईँलाई जेलमा राखिदिनु भन न। माथि हो त। यहाँ दिदीहरूले राम्रै चलाइरहेछ नि। अनि ड्रेस फोहोर भएर रहेछ नि यो दिदीको। छोड्न अब के गर्छ यो?
उही
ल ओ भाइ,
ताली बजाउनु।
भिलेन त मर रहेछ त। यतातिर हेर्न हेर्न।
यहाँहरू सबैलाई धन्यवाद। यो प्रतिगमन विरुद्ध हाम्रो नाटक प्रतिगमन रङ्गभूमि एकाडेमीद्वारा हामी सञ्चालन गरिरहेको छौँ र यसरी नै धरानको हरेक चोक चोकमा गर्ने क्रममा हामी आज मङ्गलबारे चोकमा आइपुगेको छौँ। यो हाम्रो नाटकलाई यतिन्जेलसम्म हेरिदिनु हुने सम्पूर्ण मङ्गलबारेवासी अथवा यहाँ मङ्गलबारेमा जहाँ जहाँबाट आउनुभएको छ सबै सबैलाई हामी रङ्गभूमि एकाडेमीको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी किन पनि यो नाटक गर्दैछौँ भन्दाखेरि तपाईँहरूलाई बेसरी नै थाहा छ, हामीलाई भन्दा अझ बढी तपाईँहरू सचेत हुनुहुन्छ। हामीले दिनानुदिन सुनिरहेको छौँ यो असंवैधानिक कु अथवा यो राज्य व्यवस्थालाई नै चेन्ज गर्ने खालको अथवा यो व्यवस्था नै परिवर्तन गर्ने र अर्को निरङ्कुश व्यवस्थालाई स्थापित गर्नका निमित्त जुन खालको कु गरिएको छ प्रधानमन्त्रीद्वारा, त्यसले आम नागरिकलाई, आम नागरिक हक अधिकारलाई कुण्ठित बनाउने भएको हुँदाखेरि हामी आम नागरिकहरू आफ्नो ठाउँबाट जागरुक हुनुपर्छ र यो जुन कु भएको छ अथवा यो प्रतिगमन भएको छ यसको विरुद्धमा तपाईँ हामीले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो किसिमको आफ्नो आफ्नो पाराले आफूले आवाज उठाउनुपर्छ भन्ने भावमा रङ्गभूमि एकेडेमी हामीले पनि हामी कलाकारहरू के गर्छौँ त भन्दाखेरि कलाकै माध्यमबाट यो प्रतिगमनको विरोध गरौँ भन्ने भावले हामीले यो नाटक प्रतिगमन गरेको छौँ र यतिन्जेलसम्म यहाँहरूले हेरिदिनु भयो, यहाँहरूले साथ दिनुभयो र उपस्थित सबै सबैमा र आदरणीय पत्रकार ज्यूहरू र यहाँ उपस्थित हुनुभएका सबै सबैमा यतिन्जेलसम्मको साथको लागि सबैलाई धन्यवाद। र यो अन्त्यमा हामी सबैजनाले एकै स्वरमा प्रतिगमनको विरुद्धमा नारा लगाउँदै यो नाटक अन्त्य गर्नेछौँ भन्दै म एकै स्वरमा सबैलाई आग्रह गर्न चाहन्छु, प्रतिगमन मुर्दाबाद, प्रतिगमन मुर्दाबाद, नागरिक हक सुनिश्चित गर, असंवैधानिक कु खारेज गर, असंवैधानिक कु खारेज गर, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद,